भिजिटरहरू।
Angga jai Laoti Limbu atharen jai Mabo lungdiyo Mabo angga jai Sikkim Simikhim yakthung lokpa nichhamsa mo jai ani mundhum ha nirum beba isik khepsum beba isik jai।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो देखिरहनु भएको छ श्रम संस्कृति पार्क, ओसो पार्क र यो फ्लावर ब्रिजको दृश्य देखाउँदै एकदमै भिडभाड छ है। यहाँ भिजिटरहरू यति धेरै भिड छ। यो दसैँ सकिएपछि अझ धेरै भिडभाड बढेको छ र यहाँबाट यहाँको अवस्था देखाउँदै म लानेछु। र अहिले देखिराख्नु भएको छ यो रोज गार्डन बाहिरको अवस्था। रोज गार्डन देखाउँदै अगाडि बढे। सवारी साधनहरू देखेर पनि थाहा पाइसक्नु भएको छ यहाँको अवस्था कति भिडभाड छ भन्ने। प्राय हामी दैनिकै जस्तो आइ नै रहेका छौँ र जानकारी पनि दिइ नै रहेका छौँ। र आज के छ यहाँको अवस्था भन्ने बारे नै अपडेट गराउनेछु। र बाटोको अवस्था यस्तै छ, बाटो निर्माणको काम सुरु भएको छैन, यो बर्खा सकेपछि सुरु हुनेछ, आश गरौँ। र अब आउने बिहिबार भोलिबाट चाहिँ गोर्खा चौतारी टिमको श्रमदान पनि सुरु हुँदैछ। र यो प्रवेशद्वारको अवस्था, अहिले यो भिडभाडको अवस्था देखाउँदै अगाडि बढ्दैछु। बाटो देखाउँदै अगाडि बढेँ, बाटोसँगै। र एकदमै दुःखको कुरा होइन, गोर्खा चौतारी चाहिँ अहिले बन्द नै छ। यसरी फेस देखाउँदै जान्छु आज। गोर्खा चौतारी चाहिँ प्रवेश गर्न निषेध। भोलि चाहिँ श्रमदानबाट सरसफाइ गर्ने पनि भनिएको छ। अहिले यो टेप देखिराख्नु भएको छ र निकै ठुलो टिम हाम्रो। यहाँ चाहिँ के कारणले भनेर मैले अर्को भिडियोमा पनि देखाइसकेको छु। भिजिटरहरू देखाउँदै देखाउँदै अगाडि बढ्नेछु। भिजिटरहरू देखाइरहँदा चाहिँ यसरी हामी चाहिँ देखाउन पाइँदैन। यता हेर्नुहोस्, तारा यस्तै आयो है, गरो छ है हामी। अहिले चाहिँ गोर्खा चौतारी चाहिँ बन्द छ, कहिलेबाट ओपन हुन्छ अवश्य पनि म जानकारी दिने नै छु। र भोलि चाहिँ सरसफाइ गर्ने भनिएको छ। सरसफाइ भएपछिको अवस्था म देखाउने नै छु। यहाँ भिजिटरहरू यति धेरै आउनु भएको छ है। अहिले यो आरा धरानको भिडभाड देखाउँदै म फेरि फर्किँदैछु। फर्किँदाको पनि यहाँको अवस्था देखाउनेछु। र गोर्खा चौतारी भोलि 3 सम्म लाहुरे टिमको श्रमदानबाट सरसफाइ गरिनेछ। र आज सम्म चाहिँ यहाँ भित्र प्रवेश गर्न दिएको छैन। र यो रातो टेप देखिराख्नु भएको छ र निषेध नै छ। र अहिले जति पनि भिजिटरहरू आउनु भएको छ उहाँहरू चाहिँ गोर्खा चौतारी घुम्न पाउनु भएन होइन। र भोलि सरसफाइ पछि केही हुनेछ आश गरौँ होइन।
अहिलेलाई चाहिँ बन्द छ र भोलि सरसफाइपछि खुल्न पनि सक्छ या उद्घाटनपछि खुल्छ, त्यो भने चाहिँ भोलि यहाँ मामाहरूसँगको छलफल, उहाँहरूसँगको जानकारी पछि नै थाहा हुनेछ। र एकदमै भिडभाड छ भिजिटरहरू। अहिले चाहिँ कार्यालयहरू खुले तापनि स्कुलहरू चाहिँ नखुलेको कारणले गर्दा पनि अहिले भिजिटरहरू चाहिँ आइराख्नु भएको छ। र अहिले धेरैभन्दा धेरै चाहिँ नानी केटाकेटी स्कुले विद्यार्थीहरू नै आइराख्नु भएको छ। र यति राम्रो ठाउँ बनेको छ होइन, मन नपर्ने मन नपराउने त कुरै भएन। ल अब भने म यो निकै खुल्ला खुल्ला बाटोमा आइसकेको छु। जहाँ जहाँ प्रतिमा मूर्तिहरू राखिएको छ त्यहाँ चाहिँ भिडै छ। यो श्रमदान चौताराभित्रको दृश्य। म भित्र प्रवेश गरिनँ, यो बाटै बाटो नै जाँदैछु। निकै राम्रो बाटो, बस्ने ठाउँ। हिँड्दा डुल्दा थकान भयो भने चाहिँ यस साइडमा बस्ने ठाउँ पनि छ। पानी पर्दा चाहिँ हुँदैन, अन्य टाइम त भइहाल्छ। ल अहिले चाहिँ आइसकेको छु म प्रवेशद्वार अगाडि। अहिले चाहिँ यो बाटो हुँदै म रोज गार्डनतर्फ जाँदैछु र यहाँ चाहिँ एकदमै भिडभाड पनि छ। यहाँको अवस्था देखाउँदै अहिले निकै टाढोबाट आउनु भएको छ, निकै ठुलो टिम, म उहाँहरूसँग पनि जोडिनेछु। टिकट घर, नमस्कार।
सेम स्क्रिप्ट श्रीजङ्गा स्क्रिप्ट आमे तुमै खेन गर सकसका के रे कनि लचाइ ला याक्थुङ रेन्दो फोरमा छिक्दै
याक्फा थिक हाङदो ऐ केने रुम नि।
अनि के लिम्बू ल्याङ्ग्वेज छिन हजुर कम चाहिँ +1 +2 मा मेत्तो रहेछ। अनि एना चाहिँ अरे स्कुल लाइफ चाहिँ 11 12 खराके अनि चाहिँ लति याक्थुङ पान्नीमा खोजेको सिक्जाम्बा फेन चाहिँ निसा मिम्मा र पोखे निसा मिम्मा र पोखे अनङ कतना उयो मेमा छ कलेज म जस्तै कमो चाहिँ अर एमा मेमेटो कलेज ना चाहिँ अनि चाहिँ कलेज लाइफमा चाहिँ अर के पोङ बेले चाहिँ लति छुट्टै लति लिम्बू याक्थुङ पान्ने चाहिँ छुट्टै लति अनर्स जस्तै कि लति लिम्बू रेन र अर याक्थुङ रेन र निमारे लागि चाहिँ खेन छुट्टो डिपार्टमेन्ट लतिको।
मैले बहिनीलाई अब अलिकति थुप्रै साथीहरू नै आउनुभयो होइन,
हजुर
अहिले उहाँहरू सिक्किमबाट आउनुहुँदो रहेछ।
नेपालीसँगै सोधेँ। जस्तै तपाईँहरू सिक्किम युनिभर्सिटीबाट लिम्बू संस्कृति र इतिहास र लिम्बूको थाकथलो खोज्दै आउनु भएको छ होइन, र समग्रमा भन्नुपर्दा आज धरान आइपुग्नु भएको छ।
हजुर हजुर।
अब योसँगै कहाँ कहाँ जानुहुन्छ अब?
आज हामी चाहिँ यो धरानमा अब जति पनि अब हामीसँग लिम्बूसँग जोडिने ठाउँमा हामी घुमिरहेकै छ हो। आज माथि विजयपुर दरबार पनि घुमिकन आयो। अब आज यहाँ सकेर एउटा लाइब्रेरी, यहाँका लाइब्रेरी छ अरे, लाइब्रेरी गएर त्यहाँदेखि मुकुन्दम होटलमा आज रेस्ट गरेर भोलि चाहिँ हामी चाहिँ माथि युमा कि कहाँ जाने त्यस्तै सल्लाह गर्नु।
ए साँगुरी गढी होला होइन?
हजुर हजुर त्यस्तो।
भनेपछि एउटा तपाईँहरूले जुन एउटा म चाहिँ यसरी नेपाल गयो भने यो यो कुरा भेट्छु लिम्बू सम्बन्धी भन्ने कति तपाईँको होप पुरा भयो?
अहिलेसम्म त अब यो भेट्छु होला भन्ने त अब होप त भइरहेकै छ, किनकि अब हामी त उता त एउटा के भन्छ त्यो बुकमा मात्रै पढिने गर्छ हामीले हिस्ट्री होइन, तर यहाँ आएर चाहिँ अब रियलमा जस्तै कि अब रियलमै देख्न पाइन्छ नि, त्यसले गर्दा होप त पुरै हुन्छ नि सर। अब हजुर यस्तो छ होला एउटा हाम्रो उता चाहिँ अब बुकमा पढ्दा इमेजिन मात्रै हुन्छ, तर यहाँ आएर चाहिँ हामी चाहिँ अब रियलमा देख्नु पाउँछ, त्यो होप त अब हुन्छै हुन्छ नि सर।
है। तर कमसेकम एउटा चाहिँ अर्को कुरा सिक्किममा एउटा प्रसङ्ग तपाईँहरूको टुरभन्दा डिफ्रेन्ट प्रसङ्ग सोधेँ मैले।
हजुर
हर्क साम्पाङको कुरा निकै चल्छ है सिक्किममा पनि, मेयर हर्क साम्पाङको धरानको कुरा होइन, श्रमदान।
हामी चाहिँ हजुर अब त्यो त अहिले त सोसियल मिडियाको जमाना हो है, अब सोसियल मिडियामा त प्रायः जस्तो त्यो कुरा भइबस्छ। अब हामी जस्तो यङ जेनेरेसनलाई चाहिँ त्यस्तो पोलिटिकलको कुराहरू चाहिँ अहिले हामीलाई याद हुँदैन, किनभने चाहिँ अहिले चाहिँ हामी चाहिँ अब स्टडीमा मात्रै ज्यादा फोकस गर्ने गर्छ। हामी चाहिँ आफ्नो कम्युनिटी, हामी आफ्नो कल्चर, लिम्बू कल्चर कम्युनिटीलाई चाहिँ एउटा हामी प्रिजर्भ गर्नेपट्टि र त्यो लिट्रेचरपट्टि मात्रै जाने गर्छ। हामीलाई चाहिँ यो पोलिटिकलको कुरा चाहिँ त्यस्तो याद हुँदैन। बट अब गाउँघरमा गएर हेऱ्यो भने चाहिँ अब अहिले सोसियल मिडियाको जमाना हो है, आफ्नै पनि घरमा पापा हुनुहुन्छ, मम्मी हुनुहुन्छ है, सोसियल मिडियाको जमाना हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ अब अलिअलि त त्यो फेसबुकमा त आइबस्छ, त्यतिखेर चाहिँ अब हेर्नुहुन्छ, अब उहाँको कमेन्ट्स चाहिँ अब के हुन्छ त्यो चाहिँ अब हामीलाई भन्दैन, किनकि हाम्रो चाहिँ त्यस्तो पोलिटिकलको कुराहरू चाहिँ हुँदैन। तर अब कता कता सुन्दाखेरि चाहिँ अब हर्क साम्पाङ सर चाहिँ अब धेरै मेहनत गर्नुहुन्छ है। उहाँ चाहिँ अब हामी त्यस्तो एउटा गरिबीको लागि चाहिँ अब धेरै काम गरेको चाहिँ अब म पनि देखिरहेको छु, तर अब अलिअलि आउँछ है त्यस्तो ज्यादा चाहिँ। अब आज चाहिँ तर यहाँ धरान आएर चाहिँ साँच्चै नै हो जस्तो लाग्दैछ, किनभने यो खोला नाला उहाँ सरले चाहिँ बेसी जस्तो पानीमा अब काम गरिरहेको देखेको मैले चाहिँ होइन, तर आज चाहिँ यहाँ आएर चाहिँ कतै साँच्ची नै गर्नु हुँदो रहेछ जस्तो चाहिँ मलाई अलिकति पनि फिल भयो सर।
है। हस्, नोगेन नोगेन।
हुन्छ, thank you. मेरो नाम चाहिँ भीमा लिम्बू, मेरो थर चाहिँ तामलिङ, अनि म चाहिँ हिगोङ वेस्ट सिक्किमबाट। अहिले चाहिँ म सिक्किम युनिभर्सिटी लिम्बू डिपार्टमेन्टमा लिम्बू पढ्ने भाषाको उयसमा चाहिँ म अहिले पढ्दैछु।
Thank you.
धन्यवाद। आङ्गा चाहिँ आइतामा लिम्बू आथरे चमेलिङ आङ्गा चाहिँ नाम्दा सिक्किम पेराप नाम्दा सिक्किम लाम्बा आबाङ सेरेङिङ चाहिँ पेराप कुरुङ पाङ्से हेकेरिके आङ्गा चाहिँ सिक्किम सेमिकिम ओ आङ्गा याक्थुङलाको सुमसुगेक ओ आङ्गा आलो याका है। हेकेरिके आलो कन अनि नेपाल चाहिँ फिल्ड वर्क रे टिम अकेरी आदि अकेरिके अनि चाहिँ उछेन आदेबा मिमा चाहिँ अनि धरान यो मुकुमलुङ होटेल ओ याकेगे।
ए हेक्याङ आल्ल नेपाल दाङबासे फेरि केभेरेङ वामेनि ना सिक्किम ओ केनिरुम र गेयागिबा साप्ला केनिरुम बानु यो नेपाल केभेरे रेवे फरक थे के होसिन।
हजुर हजुर। कमो चाहिँ आलो चाहिँ मि खेमा साप्ला चाहिँ मेनिके वा है। कमो बा आलो चाहिँ आको सिक्सम्बाले सापन हिमबे लरेके अङवा के आको आर निरिङबे करसँग र अके उमेतुङबे चाहिँ र हेन सक सक बासँग र खेन पान पुग्ने जुन चाहिँ ल्याङ्ग्वेज पुग्ने र सिक्सम्बारे मेबा नि ए सिक्सम्बाले मेबारे नि खेन पानी चाहिँ र जस्तै पोखा एकेबा अङ्गा चाहिँ एकेबा डिफ्रेन्स पोख्नु अनि चाहिँ पोखे आल मेबी खुन्ची चाहिँ अरे सिक्सम्बारे चाहिँ पोखा मेल रहेछ अकेबा अङ्गा चाहिँ डिफ्रेन्स पोख्छ।
हेक्याङ आल्ल को केदाई कन आल्ल लामदाङ को बा अकम्बा लाभ जगे कन केन।
सिखाइ है लुङमेनिङ सिगाङै आङ्गा चाहिँ र हम्बासरी आङ्गा चाहिँ खुसी पोखाङ थ्याङ बेले चाहिँ आङ्गा नेपाल तामानु कन धरन मेबी कन धरन तामा चाहिँ सेखाइ आङ्गा चुक्ताङ नुइ आङ्गा चाहिँ सेपमाङै भए मेबी आङ्गा चाहिँ नेपाल अहा आङ्गा फर्स्ट टाइम बा कन नेपाल कन धरान चाहिँ फर्स्ट टाइम बा खेप्सुङ वयङ भिडियो आति अनलाइन मार्फत आङ्गा चाहिँ निसुङ वयङ खेप्सुङ वयङ कदा चाहिँ आङ्गा चाहिँ कम चाहिँ फर्स्ट टाइम बा हो।
मेन हेर्ने के भाइ? ए
हेकेरिके अब आङ्गा पेनी लम्बा ए पामा सक्छ नि र मलाई चाहिँ एकदमै खुसी लाग्यो किन भन्दा चाहिँ मलाई यो नेपाल चाहिँ मेरो फर्स्ट टाइम पनि हो र धरान भन्ने झन् जग्गा मेरो चाहिँ एकदमै मलाई मनपर्ने र मलाई चाहिँ अब पुरा मन पर्थ्यो र म आउनु पाएँ होइन। म जुन चाहिँ युनिभर्सिटी हुन्छ हाम्रो आफ्टर कलेज ग्रेजुएसन, त्यसमा चाहिँ हामी पास भएर आउनुपर्छ, नाम निस्किनुपर्छ होइन। र नाम निस्केको पनि म चाहिँ एकदमै भाग्यशाली ठान्छु किनभने हामीले चाहिँ लिम्बू डिपार्टमेन्टमा यसरी नाम निस्क्यो भने चाहिँ हामीले यसरी नेपाल टुरहरू पाउँदो रहेछ, फिल्ड ट्रिपमा आउनु पाउँदो रहेछ होइन। र त्यसमा चाहिँ मलाई धेरै खुसी लाग्छ किनभने म सानोदेखि नै आमाहरूलाई पनि भनेको थिएँ म नेपाल जाने, मलाई यस्तो घुम्नु मन छ नेपाल जानु। पहिला चाहिँ स्कुलमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ क्लास 12 पुगेर चाहिँ कलेजमा पुग्यो भने चाहिँ जहीँ पनि घुम्नु पाउँछ त्यस्तो अब कन्सेप्ट थियो।
ए
त्यसमा चाहिँ मैले चाहिँ अब फर्स्ट एन्ड फरमोस्ट चाहिँ म चाहिँ के थियो मेरो मनमा चाहिँ भन्दा चाहिँ म चाहिँ नेपाल नै जाने हामी नेपाल नै जाने घुम्नु त्यस्तो खालको लाग्छ, किनभने चाहिँ अब कति कुरा मलाई याद त छैन होइन, र सुनेको र अहिले आएर देखेको कति जग्गाहरूमा चाहिँ अब एउटा धेरै मुन्धुमिवा प्लेसहरू रहेछ होइन, जुन चाहिँ अब हामीलाई थाहा छैन, जस्ट सुनेको देखेको भर मात्रै हो र अलिअलि पढेको र अब मजाले प्र्याक्टिकली देख्नु र हेर्नु चाहिँ हामी यहाँ नेपालमा पनि पाइँदो रहेछ। र यो धरान चाहिँ मलाई एकदमै मनपर्ने जग्गा हो है, र म यसमा आउनु पाएँ र हामीलाई चाहिँ एकदमै हिजो हामीलाई चाहिँ धेरैभन्दा धेरै राम्रो प्रकारले हामीलाई चाहिँ लानपान गर्नुभएको छ सरहरूले र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद चाहन्छु।
हस्, नगेन।
नुगेन।
Nga den hangdo Sikkim ma khalam nu kedaba tareba tarema nure tajeng tagi tondong lawa emeni. Kon nusori ala thipa tarema adang ba silok lum tondong wa adang ma sewaro.
Sewaro.
Adang maren nisum?
Angga jai Laoti Limbu, atharen jai Mabo, Lungdhiyo Mabo. Angga jai Sikkim Simikhim Yakthung Lokpa Nichamsa. Hekyang ain kokmo anige jai ala Nepal laje o keneba Yakthung suhangren mundhumiba tenharen ala ani Soknim Chokse te igeba yemi o anige ko yang irige bhang sopmasi pherigeba adang.
Kon mundhumi laje meni kon ala ani Yakthungba haren ala peni bandang la papma that thalo meni.
हजुर।
Kon aktomba kegosum kenisum na Sikkim o kenirummele kekhepsummele aktomba kekhepsum angga we koyo kebherile thiman kegosum?
Anige jai kokmo jai pherigeba singyen. Mima singyen ain jai niyen nok pongloba khemba min i e waige. Ain jai anige kotho Vijaynagar pegige.
Vijaypur.
Vijaypur, la, sorry, Vijaypur pegige kang khemba min i e waige kara ala Sukhim nu kotna ba niyara aktang ne papmele jai Sukhim mo jai ani mundhum ha nirumbeba isik khepsumbeba isik jai Yakthung suhangren yorik tangba mundhumiba tenha pokma sama jai kotna Nepal laje e neba ani khepsumbe ang jai kon jai akeba raisa kon pan kuja i thewa ba raisa kollen bhang jai anige jai sekha e ala Soknim Chokma pong kelo ba niwa chogumbe ang jai Soknim Chokse pherigeba.
Kon ala kekhepsumba kusing kegosumbi?
Kon jai हजुर, Vijaypur kerige ang
Vijaypur ang kebegi raisa meni? waige. Khen Vijaypur hang yukna aktomba choge?
Hang yuknan jai kokmo angga ala nisungba isik jai tenha go nupsa e ne kara kon hang yukna o jai ala we suhangre mejogu ang sang iya aje ala ani Yakthung suhangren ostito aje moyeba aje ala the chherkhani pokheba khalke ang nisung angga jai the ang bhelai kon oyo hang yukna len khemba sarik ala we suhangren anin ang mebatuba raisa hekirik e Yakthung suhangre kon jai anin mebatuba raisa kokmo jai aje confusion khosung angga jai. Kara kuja i pan ala kollen mundhum e omepmani bhagro khe yo ala mangsewa chokna khen process ha omepmale khen hikwa ha thekma phak oktong ha mederuba raisa khen omepmale jai kon jai sekha e Yakthung suhanglen e mangsewa chokma mang i keloba jai inga khosung kokmo.
Hekyang ala kon Vijaypur hang yukna meni, kon hang yukna Buda Subba ong kebegi mang him ogeni. Hekyang akhilari kon pan ha na Sikkim ang yorik kekhepsum?
Kon pan ha jai Buda Subba jai anige chuktige lai ne khepsumbeba kon jai Dharan o nero Yakthung suhangren lo thik ala samyo i baten mangsewa chokma ten kelop jai khepsumbe ang waige kara ala minni e waige kara ain ani pratyaksh ani abange mikile nim khosumbe.
Sarik nuba choge.
Nuba choge.
Hekyang kon ala Sikkim nu Nepal ba samyo re pan ang kekhepsum angge wai meni?
हजुर, chulik chulik.
Kon re adang mare keban thiman wa?
Kon samyo samdang jai anige jai khemba men hop ani jai ala unchon ani tak thoba su thoba sire ake mejogum yiro angwe thim thapla ha kha khen e chogumbe. Anang kotna aje chulik chulik khepsumbeba isik jai Nepal o jai yorik Yakthung suhangre we
weba samyo ha
menatu. Ang, हजुर, menatu keloba khemna ang wa kara ala mikile minni ewa kuja i pan the i हजुर।
Na Sikkim ba Yakthung laje nu yo Nepal ba Yakthung pang bhe अब kebegiang men kebegiang hop laba ain go meni?
Ho pa ala
jai. Ala kon o kebegi laba sekha meni? We thiman ke khode keloba ningwa ge itong wa?
Ala jai angga jai ningsang chogungba isik jai ani ala pek ponne tenha o jai ala kuja i ala lo thik spiritual tenha pongni ani samyo i baten mundhumi baten khe yo pek mang jai ani jai ala proud मोमेन्ट पोङ इया केला बा इतनिम चोगुङ थियाङ बेला चाहिँ अनि याक्थुङसो हाङडेन पोकमा सामा तेन मुन्धुमी बा स्थल चाहिँ नेपाल लाजे उने बार छ कल्याण चाहिँ आप्लुङ ताङसेप चोकमा पोङ केला बा इङ्गा इतनिम चोगुङ।
अब फेरि लिम्बूमा पछाडि नेपालीमा थोरै बोलौँ होइन, प्रसङ्ग थोरै चाहिँ धरानकै कुरा।
हजुर, धरान चाहिँ यो मेरो पहिलोचोटि हो यहाँ भिजिट चाहिँ मेरो।
तपाईँ पहिला धरान आउनु भएको थियो? हजुर।
हामी चाहिँ हिजो अस्तिको दिनै आइपुगेको, अनि चाहिँ हामीले चाहिँ यहाँ भ्रमण त्यति गरिसकेको छैनौँ, हामीले धेरै जग्गाहरू जान छ हामीलाई। आज चाहिँ हामी चाहिँ यसो घुम्ने क्रममा यहाँ पनि यो अब हामीले निकै नै सुनेको हाम्रो मेयर साहब हर्क साम्पाङको, उहाँले यो निर्माण, हजुर, निर्माण गर्नुभएको भनेर भन्नुभयो हाम्रो गाइडले।
ओहो, सिक्किममा सुन्नुभएको है?
अन्त हामी पनि अब साइट सिन जस्तो रिफ्रेसमेन्टको लागि आयौँ, हेऱ्यौँ, राम्रै लाग्यो हामीलाई।
हजुर।
हजुर
भनेपछि यो एउटा कस्तो भने तपाईँहरू सिक्किम युनिभर्सिटीबाट लिम्बू डिपार्टबाट आउनु भएको छ होइन?
हजुर
यो सिमाना कटेर नेपाल प्रवेश गर्दाखेरि कस्तो अनुभूत भयो? नेपालमा लिम्बूहरू छन्, सिक्किममा त ठुलो घना लिम्बू बस्ती नै छ होइन?
हजुर हजुर
अब प्रबुद्ध हाम्रो बीबी मुरिङला दाजुहरूको गाउँ होइन, उहाँहरू त्यस्तो वरिष्ठ साहित्यकार विज्ञहरूको गाउँ, त्यहाँबाट नेपाल आउँदै हुनुहुन्छ।
हजुर हजुर
तर नेपाल पनि हाम्रो लिम्बूहरूको चाहिँ थाथलो हो भन्ने त्यहाँ पढ्नुहुन्छ होइन?
हजुर।
आज यहाँ आइपुग्दाखेरि चाहिँ कतिको चाहिँ तपाईँले चाहिँ अपेक्षा गर्नुभएको छ यो थाकथलो नेपालमा हाम्रो मुन्धुमहरू छन्, हाम्रो त्यो मुन्धुम हावेकमा लेखिएका कुराहरू यो नेपालमा छन् र यो भेट्छु भन्ने कतिको तपाईँलाई विश्वास लागेको छ?
यो कुरामा चाहिँ बोल्नु पर्दाखेरि चाहिँ अब नेपाल लाजे चाहिँ लिम्बू जातीयको लागि चाहिँ एउटा अब स्पिरिचुअल हाम्रो अब यसमा चाहिँ क्रिएसन भएको कुराहरू छ भन्ने चाहिँ पक्कै नै यो चाहिँ सही कुरा नै हो। अन्त मलाई चाहिँ अब कस्तो खालके फिल भयो भन्दा चाहिँ जब हामी सिक्किमबाट यता एन्टर गर्दाखेरि चाहिँ हामीले देखेको अनुसार चाहिँ हामीले त्यति घुमिसकेको छैन, तर अब यहाँनिर चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ हामीले अब लिम्बू जातीय चाहिँ निकै कम नै खालके हामीले महसुस भयो। अरू जातीय हेरी चाहिँ पपुलेसन कम्ती नै छ कि भन्ने हामीलाई अनुभव भयो।
ओहो, तर थाकथलो यतै हो,
तर हजुर थाकथल्लो चाहिँ यतै हो। अन्त यो चाहिँ के चाहिँ रहेछ भन्ने चाहिँ जिज्ञासा पनि एक प्रकारको अब।
एउटा विद्यार्थीमा पैदा भयो है।
हजुर हजुर, हुन्छ, नोगेङ।
हस्, नोगेन निसुम
Angga Mugifang Yakthung Muringla, nga Sukhim lam, nga Sukhim Simigim Yakthung Lakpa Phayamji Samba
प्राध्यापक प्रोफेसर।
है।
कन नेपाल लाट्यो अखिलरी निसाम हिमहा ओ केनिरुम्बा साप्ला मुदिङहा कन अल केनिरुम नि कन ओ सोरी आइनको नेपाल गेदाई धरान गेदाई अल कन आदाङबा सिरेन चाहिँ मेन को यो सिक्किमनुको वे थेमान के खेसुम
Angga angge komurok men Sukhim mong amatumbe, angge India mong amatumbe.
ए ए
जुन चाहिँ आतिन चाहिँ अनि मुन्दुमी बा तेना ने आतिन मुन्दुमी बा प्लेस अमेतुम अनि याक्थुङ स्वाङलेन सब मुन्दुम थिए याक्लेछ कल्ले अनि इम्पोर्टेन्स थियो आबार्छ किल अबेन चाहिँ आङ्गे यरिक बेम्बा चाहिँ मिक्चो पोरुम्बे।
कन अल सामन्दुम के बह पानु आदाङबासीरे अखिलरी अल रिसर्च के जुम रगे आगे मेनी केनिरुम रगे आगे मेनी थिमान के घोसुम अल कनरे तगी बा अल विद्वान हारे मे बात मे सुरङ वाला रे मे साप्तङ वा मेनी कन्नु सरी अल रुजुको के जुम मेनी
औ आङ्गे केने अमतुम्बे ल सपोज मेबातु कन कमु ककिबा याक्थुङबारेन तेन नेरो मिल कर
नेपाल
बेगमा चाहिँ थियो वाबार्छ किल अब पाना चाहिँ आङ्गे नुर्के अमतुम्बे आइन विजयपुर बेगना विजयपुरले आखेन सब मुदुममा कोमा सुक्ते मिल तर विजयपुर आखिदङ भने बार्छ हेमी धरान लाम आत्तिन दे तेन धरानले कुबेसँग ने बाबी धरानले माखा ने बाबी कना आगे नुर्के अमतुम्बे
आकम लाभ जगे हेन हाङयुना विजयपुर हाङयुना के बेगिरा छ
नुरै ने रहेछ कन लथि कनले आङ्गे यरिक बेम्बा चाहिँ मेङखेम्मे वे खेम्मा खेप्छ आङ्गे हितराम सरले नाबेलामै आङ्गे खेप्सुम्बे यरिक बेम्बा हितराम सर आङ्गे कन्ट्याक्ट पो आगे आङ्गे जेन्टल लाउती सर आइजे यरिक मा सर कन आङ्गे ताजिङ पोङ एकेङ खेनले नाबेमा आङ्गे अमप नाङवे एकेङ आइन युन नाङ चाहिँ खेम त तेन उता केप नाङ चाहिँ पोपना ए ओके दङ बाबर सर ल अब थाइङ बोके
के खेप्से माङ चाहिँ थियो आए सिक्किम र हाङयुकना उन्छन् बा याक्थुङ रे हाङयुकना र मे बाथु मेनी
ओ गो के मे बातु केने खेप्सुम्बे आङ्गे केने औ
सिक्किमङ खेन्नी के खेप्सुम केनी रुम बासा हेमी बुढा सुब्बारेन पान हाक
चाहिँ त्यो भएर यरिक बेम्बा सुखिम चाहिँ अममा चाहिँ बुढा सुब्बा मन्दिर हो चाहिँ यो चाहिँ कुमुक याक्लो मेला।
ए।
थुम अलिक शक्तिशाली केलाबा केदङबा। कलेङ कुमुक याक्लो केलाबा पाना आङ्गे खेप्सुम्बे यरिक मेम्बा। आङ्गेनु तङदङ आङ्गेनु यम्बा यम्बा जब थबा युमा सुम्बोके फु आने यरिक बेम्बा मिउ कन मन्दिर हो। कुची माङसेवा जोक्से। खेले नाबे आङ्गे युमा अमप्ना आकेदङबा पोङ बार्सा केलाबा पाना। सेकै खेप्मु बेकमर चाहिँ कुमुक याक बार्सा केलाबा चाहिँ चिजेपमा सुक्तेते।
हेक्याङ कन अनुसरी आल सिक्किम नु नेपाल ओगेयुङबा याक्थुङबा हारेन पान साम्यो साक्थिम लथि मेनि। तरसङ आल एगाङ आल कन साम्यो रे पानहा पा मनि फा गर आल सिक्किम ओ वे मेबातु कयो वे मेबातु याक्थुङबा हारेन साम्यो। कन साम्यो बारे आदाङ बारे थेमान केबातु?
साम्यो बारेको अनि खेम्फा कमु कन्फ्युजन बुकमा याद हो। अनि याक्थुङ स्वाङ हो। याक्थुङ स्वाङले जुन अनि युमा साम्यो आमेन्दुम्बा हो, मेबी आतिन आल्लापी चल्लापी माङलार क्या बातु। अनि चाहिँ याक्थुङ स्वाङ चाहिँ अकेदङबा स्वाङ हो, आतिन नेचर वर्सिपर हो। कन परिकलेङ सिङितुम्बा आङ्गे चाहिँ।
सिक्किम अखेल आदाङ पनि आल खस पेनी बान्दाङलानु चुची तादेङ थगी तोन्दुङ।
सिक्किम कन।
तपाईँहरू आउनुभयो, होइन?
हजुर।
एउटा विद्यार्थी लिएर आउनु भएको छ युनिभर्सिटीबाट। र एउटा कस्तो भने, तपाईँहरू ठुलो गाउँ छ सिक्किममा, विशाल लिम्बूहरूको बसोबासी रहेको छ।
हजुर।
लिम्बू भाषा साहित्यका धरोहरहरू हुनुहुन्छ।
हजुर।
त्यो भएर पनि त्यहाँ +2 सम्म पढाइ भयो अथवा अहिले चाहिँ पिएचडीसम्मको पढाइ हुँदैछ।
पिएचडीसम्म।
नेपाल चाहिँ थाकथलो भनिन्छ, यो नभएको देख्दा तपाईँलाई कस्तो लाग्छ एउटा असिस्टेन्ट प्रोफेसरको
हिसाबले? एउटा अलिकति यो कुरा अति राम्रो कुरा हो। अब हामी सिक्किममा पपुलेसन हेऱ्यो भने धेरै कम्ती छौँ।
हजुर।
अब नेपाल देशसँग हेऱ्यो भने समुदाय धेरै बढिन्छ भन्ने है। हाम्रोमा अहिले फर्स्ट पिएचडी सुरुवात भएर एकजना हाम्रै सरले गर्नुहुँदैछ। तर यहाँ नेपालमा हेर्दा अलिकति दुःख लाग्छ, किन बढेन भन्ने खालको हामीलाई पनि जिज्ञासा हुन्छ।
मुन्धुमको थलो यहीँ।
यहीँ नै भन्छ।
होइन?
हजुर।
लिम्बूको उद्गम स्थल यहीँ।
यहीँ नै।
अन्ततगत यहीँ चाहिँ
धेरै लिम्बूको मुन्धुमको कुराहरू खोज्नु पर्यो भने, जान्नु पर्यो भने हामी नेपालमै धेरै पाउन सकिन्छ।
हजुर।
पाउन सकिन्छ र पाइन्छ।
पाइन्छ।
तर यिनै अब आफ्नो भाषालाई अघि नबढेको देख्दा अलि दुःख त लाग्छ।
हजुर।
अब एउटा लिम्बू लिम्बू नै भएको नाताले। तर हामी सिक्किममा चाहिँ के छ, सिक्किममा चाहिँ त्यो छैन। सिक्किममा चाहिँ अहिलेसम्म हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ धेरै महत्त्वपूर्ण दिएको छ र हामी अहिले पिएचडीसम्म लिम्बूलाई नै पढाइन्छ, पढ्नु पाइरहेको छ।
है। अब स्पेसल्ली चाहिँ यो मुन्धुमहरूको बारेमा, एउटा थाक्थलोको बारेमा पढ्नु पर्दा स्पेसल्ली चाहिँ के छ?
अब मुन्धुमको कुरा गर्दाखेरि लिम्बू कम्युनिटी, जति पनि लिम्बू कम्युनिटी छ, हामी सबै मुन्धुममाथि बाँचिएको छ। मुन्धुमले हामीलाई डोर्याइराखेको छ। मुन्धुम छ र त आज हामी छौँ। त्यसले गर्दा हामीलाई मुन्धुमलाई जान्नु, मुन्धुमलाई बुझ्नु र मुन्धुमको विशेषता के छ त्यसलाई जान्नुमा हामी लिम्बू समुदायमा धेरै यो महत्त्वपूर्ण कुरा हो।
र अर्को कुरा अब सरलाई मेरो एउटा कस्तो भने, यहाँकै कुरा गरौँ।
हजुर।
होइन, पछिल्लो समय चाहिँ कस्तो देखिन थाल्यो भने एक प्रकारले धेरैजना सिक्किमबाट, दार्जिलिङबाट यो ठाउँ घुम्न आउनुहुन्छ है।
हजुर।
मेयर हर्क साम्पाङको कुरा चर्चा हुन्छ, निकै त्यतातिर सुनेर आएको भन्नुहुन्छ। आज तपाईँहरू पनि यहाँ आउनुभयो, संयोग, होइन?
हजुर, हजुर।
कतिको यहाँको बारेमा सुन्नुभएको थियो धरानको?
हामी अब धरानको बारेमा चाहिँ धेरै सुनिन्छ, किनकि धरानलाई चाहिँ हाम्रो धेरैजनाले चाहिँ यस्तो प्रकारले हेर्छ, धरान सुन्दर छ भन्छ। प्रायः जस्तो मान्छे धरान फेरि लिम्बू समुदायको बसोबासो छ।
फेरि त्यसमा पनि लिम्बू समुदायको बसोबास।
अनि यो बिहान पनि यो कुरा भइरहेको थियो, मैले कुरा गरेँ, हामी धेरै जस्तो धरान एकदम सुन्दर छ, पिस छ भनेर सुनिन्छ। यो प्रकारले हामीले सुनिरहेको, बुझिरहेको। अन्त हामीभन्दा धेरै बुढाहरू आइराखेका छन्, दाजुहरू आइराखेका छन्, ठुल्ठुलो हाम्रो सरहरू पनि आइराखेको छ। उहाँहरूले पनि यही कुराहरू गर्नुहुन्छ, ए धरान एकदम शान्ति छ, पिस छ भन्नुहुन्छ उहाँहरू सबैले।
र अन्त्यमा सर, अब एउटा संयोग भयो हाम्रो, विशेष गरेर हाम्रो हितराम भाइ र समृद्ध भाइलाई धेरै धेरै धन्यवाद। आज चाहिँ तपाईँहरूसँग यसरी साक्षात्कार गर्ने मौका पाइयो।
हजुर।
देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, स्पेसल्ली लिम्बू भाषा र संस्कृति मुन्धुमलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई एउटा सिक्किम युनिभर्सिटीको असिस्टेन्ट प्रोफेसरको तर्फबाट के इङ्गङ म्यासेज दिनुहुन्छ?
हजुर। म सम्पूर्ण हात जोडिकन भन्छु सबैजना हाम्रो लिम्बू समुदायलाई जति पनि हेरिरहनु भएको छ, देश विदेशबाट जोडिनु भएको छ, हामी लिम्बू भएपछि हामी लिम्बूलाई हामी पहिला चिन्नुपर्छ, हामी को हो भन्ने कुरा।
हो,
हामी लिम्बूभित्रै हामीले चाहिँ उता यता गर्नु भएन। हाम्रो स्क्रिप्ट के हो र हामी लिम्बू समुदाय कहाँबाट आएको हो र लिम्बू समुदाय के छ विशेषता, यो कुराले बुझ्नु पर्यो। हाम्रो साम्यो के हो, यो कुराहरू चाहिँ हामी एकदम बुझ्नु जरुरी छ।
हाम्रो साम्यो साक्थिम चिन्नु पर्यो।
साम्यो साक्थिम है, यो साम्यो साक्थिमलाई हामीले आजको दिनमा हामीले चिन्नु सकेन भने भोलि हामी सायद यसरी लिम्बू समुदाय दाजुभाइ यसरी भेटेर हामी लिम्बूकै विषयवस्तुमा कुरा गर्न अलिक सकिँदैन होला। त्यसले गर्दा हामी साम्यो के हो, साक्थिम के हो, यो हाम्रो मुन्दुम भन्ने के हो, हामी मुन्दुमसँग हाम्रो मेन्छम नाम्या मिसा भन्छ नि, हामी हाम्रो विषय हाम्रो बिचमा के छ, यो कुराहरू बुझ्नु एकदम जरुरी छ।
हो,
हामी बुझ्नुपर्छ, खोज्नुपर्छ। हामीले जानेन भन्दैमा पछि हट्नु भएन। कसैले हाम्रो साम्यो यो हो भन्दैमा हामी त्यहाँ दुग्रिहाल्नु भएन। फर्स्ट हामी बुझ्नु पर्यो हाम्रो साम्यो के रहेछ भन्ने कुरा। पहिला हाम्रो साम्योलाई बुझौँ है, अनि हाम्रो मुन्दुमलाई बुझौँ, अनि मात्रै हामी कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्योपट्टि लाग्नु पर्यो। र हामी विशेष गरेर हामी के छौँ, एउटाले उता तानेपछि हामी त्यतै गइहाल्छौँ, अर्कोले तानेपछि त्यता गइहाल्छौँ, लास्टमा हाम्रो साम्यो के हो भन्नेमै बिर्सिराखेको छ हामीले। त्यसले गर्दा हामी उता यता नगरिकन हामीभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, महान महान व्यक्तिहरू हुनुहुन्छ लिम्बू समुदायभित्रै, उहाँहरूसँग बसेर बात गरेर के रहेछ बुझेर मात्रै हामी उता यता कुदेको चाहिँ राम्रो लाग्छ। अनि त्यसले गर्दा हामी सबसे अगाडि लिम्बू समुदाय सबै देश विदेशबाट हेर्नेलाई म यही आह्वान गर्न चाहन्छु, साक्थिम साम्योलाई हामीले बुझ्नु एकदम जरुरी छ। भोलिको दिनमा हामी साँच्चीकै म लिम्बू हो भनेर छाती फुलाएर अघि हिँड्नु मन छ भने हजुर नोगेन, हस् नोगेन।
हस्, यार नगेन। एउटा टिम सिक्किमबाट आएका विद्यार्थीहरू र प्रोफेसर, असिस्टेन्ट प्रोफेसर, उहाँहरूको यो भनाइसँगै म पनि बिदा हुन्छु।
अहिले यो निकै ठुलो टिम युनिभर्सिटीबाट उहाँहरू सिक्किमबाट आउनु भएको छ र उहाँहरूसँगको कुराकानी होइन, लिम्बू भाषाको यो खोज होइन, उहाँहरूको अनुसन्धानको लागि आइसक्नु भएको छ।
उहाँहरूसँग गरिएको लिम्बू भाषा र खस नेपाली भाषामा गरेको कुराकानी कस्तो लाग्यो, आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु।
र अहिले उहाँहरूसँग यो जम्का भेट पनि भयो र कुराकानी पनि भयो र यो ग्रुपिङ फोटो लिनेछौँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया राख्न नबिर्सिनुहोला।
हङ्गासङ सेम इनाखुङ सेवारो। एकछिन है, अटिन्छ अटिन्छ। ल।
हस् त, नमस्कार।